अझै पनि लाग्छ कि 23 गतेको घटनामै घुसपैठ भएको थियो?
अब त्यो परिस्थिति सिर्जना गर्नमा घुसपैठ भएको थियो भन्ने नै लाग्छ मलाई, किनभने जेनजी युथहरूको घोषित कार्यक्रम हो, उहाँहरूले काहीँ पनि त्यसरी आगजनी गर्ने हिसाबको कुरो गर्नुभएको थिएन र मलाई लाग्छ त्यो दिन पनि उनीहरूले घुसपैठ भयो भन्ने भएपछि चाहिँ अब हाम्रो कार्यक्रम चाहिँ सफल भयो, सक्यो, फर्क्यौँ भन्ने किसिमको म्यासेजहरू पनि गरिराख्नु भएको थियो उहाँहरूले।
कति बजे कार्यक्रम?
मलाई ठ्याक्कै टाइम चाहिँ यकिन भएन।
9 बजे माइती घरबाट सुरुवात भएको थियो र ब्यारिकेड तोड्दै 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 प्रदर्शनकारीहरू, जेन्जीहरू एभरेस्ट होटल अगाडिसम्म पुगेका थिए। त्यतिन्जेलसम्म पनि प्रहरीले, सुरक्षाकर्मीहरूले त्यो वस्तुस्थितिको विश्लेषण किन गर्न सकेनन्?
होइन, त्यस्तो होइन, जस्तो उहाँहरूले ब्यारिकेड तोडेको अवस्था होइन क्या, एकदमै जस्तो बिचमा ब्यारिकेड नै थिएन। त्यो जुन माइती घर मण्डलाबाट होटल एभरेस्ट अगाडिसम्म त निर्बाध रूपमा शान्तिपूर्ण प्रदर्शनको लागि खुल्लै थियो, त्यो त्यहाँ बिचमा ब्यारिकेड तोड्दै तोड्दै गएको अवस्था होइन। तर अब
एभरेस्ट होटलबाट मात्रै निषेधित क्षेत्रको सुरुवात हुन्थ्यो।
हो त्यहाँबाट मात्रै हो निषेधित क्षेत्र सुरुवात।